बन्न बन्छ, ढिलो हुने मात्रै हो भनेर भन्नुभएको थियो होइन?
हजुर हो।
त्यही भन्नुभएको थियो। उहाँलाई एकचोटि फोन गर्छु।
दर्शकबिन, लामो समयदेखि हाम्रो राजकुमार रजाली दाजुको चाहिँ नागरिकता अहिलेसम्म पनि बनिन सकेन। लामो समयदेखि अड्केको राजकुमार रजाली मगरको नागरिकता प्रशासनले पनि घरि यता घरि उता मलाई थाहा छैन भन्दै भनिरहेको छ। दर्शकबिन, यो जस्ताको तस्तै छोटो क्लिप हेर्नुहोस्।
Hello ma'am.
Hello, कहाँदेखि को बोल्दै हुनुहुन्छ भन्नुहोस् त?
ए, म राजकुमार रजाली मगर बोलेको म्याम।
हजुर भन्नु ल।
हजुर, अब मेरो के हो भइरहेछ म्याम अहिले?
यसको बारेमा त मलाई ठ्याक्कै थाहा छैन है राजकुमार सर।
हजुर, अस्ति अनि सिडिओ सरलाई भन्दाखेरि त तल अब गीता म्यामले हजुरलाई नै ऊ तल कुरा गर्नुहोस्, उहाँहरूलाई जिम्मा दिएछ भनेर भन्नुभएको थियो।
तपाईँलाई फोन गर्नु
त्यो त मबाट नटुङ्गिनु हो नि त। मैले गर्न सक्ने कुराहरू पहिले गरिसकेँ होइन, अब माथिबाटै निर्णय हुनपर्छ।
हजुर।
मबाट नटुङ्गिने भएको हुनाले मबाट गर्ने मैले हेर्ने डकुमेन्ट्सहरू हेरिसकेँ।
कति टाइम लाग्छ नि?
हजुर, अब कहिले के हुन्छ यसो हजुरले बुझ्नु भएको छैन?
ठिकै मलाई नि थाहा हुन सकेन है, म चाहिँ अरू काममा बिजी छु।
कुरो माथि सिडिओ साहबलाई फोन गर्नु,
हजुर, उहाँलाई नै सोध्नु त्यसो भने।
उहाँले त भन्नु तपाईँहरूलाई जिम्मा दिया भन्नुहुन्छ, उहाँहरूले कसलाई जिम्मा?
उहाँले त तल भन्नुहुन्छ नि।
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँस्टीले झोरले जोजोलोप्पा लासो भ्याफुल्ला, जय श्रीमन नारायण भन्दै अरू दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईहरु सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन, आजको कन्टेन्ट हजुरहरूले थाहा पाइसक्नु भएको छ। जुन कन्टेन्ट छ लामो समयदेखि भन्दा पनि 41 वर्षदेखि हराउनु भएका हाम्रा राजकुमार रजाली दाजुको बारेमा आज पनि मैले अपडेट लिएर आएको छु। दर्शकबिन, उहाँको अहिलेसम्म पनि उहाँको नागरिकता बनिन सकेको रहेन रहेछ। दर्शकबिन, एकदमै दुःखद छ, एकदमै दुःखद कुरा हो यो, उहाँको नागरिकता बनिन सकेको छैन। सुर्खेत जिल्ला प्रशासनले म जान्दिनँ, मलाई थाहा छैन, अहिलेसम्म मैले माथिको आदेश अनुसारै अब उहाँको माथिको आदेश आउनुपर्छ, माथिको आदेश माथिबाटै अब सिडिओ अफिसबाटै के के गर्ने, माथिबाट आदेश आयो भने हुने कुरा हो, मैले गर्ने गरिसकेँ भन्दै एकजना म्याडमले भन्नुभएको छ। दर्शकबिन, हाम्रो राजकुमार रजाली मगर दाजुलाई कहिले यता कहिले उता, कहिले तल कहिले माथि, कहिले मलाई थाहा छैन, कहिले उसलाई थाहा छैन, उसलाई थाहा छ, घरि उसलाई थाहा छ भन्दै घरि यता घरि उता उहाँलाई एकदम अल्झाको अल्झाइ उहाँलाई चाहिँ एकदमै बिजोक अवस्था बनाएको छ। दर्शकबिन, अत्यन्तै बिचरा दुखीलाई, दुखीको त झन् कोही आफ्नो मान्छे छैन भने कसैले काहीँबाट पनि केही नहुँदो रहेछ। जसको आफ्नो मान्छे छ उसको सबै कुरा हुने भयो, जसको आफ्नो मान्छे छैन उसको केही पनि नहुने रहेछ। दर्शकबिन, बिचरा हाम्रो राजकुमार रजाली दाजुको लगभग लगभग एक वर्ष जति हुन लागिसक्यो, लगभग 5-6 महिना 6-7 महिना नै गुज्रिसकेको छ। जुन उहाँको परिवार भेटाउनु थियो, सबैभन्दा पहिला उहाँको परिवार पनि भेटियो। परिवार भेटिसकेपछि उहाँको नागरिकताको प्रोसेस पनि भयो, जन्मदर्ता बन्यो। नागरिकताको प्रोसेस हुँदाखेरि उहाँको जुन नागरिकताको प्रोसेस गर्दा गर्दै गर्दा गर्दै अन्तिम चरणमा पुग्दा पुग्दै उहाँ सिधा मान्छे, हाम्रो राजकुमार रजाली दाजु अत्यन्तै सिधा, अत्यन्तै सिधा स्वभावका व्यक्ति, बिचरा दुःखै दुःख दुःखै दुःख दुःखै दुःखले चाहिँ आफू एकदमै दुःखी हुँदै होइन, दुःखको भारी बोक्दै बोक्दै सुर्खेत जिल्ला प्रशासन कार्यालय पुग्नुभयो। तर के गर्ने, आफ्नै बोली खुस्किनले गर्दाखेरि उहाँको नागरिकता बनिन सकेन। दर्शकबिन, अहिलेसम्म उहाँको नागरिकता बनिएको छैन। उहाँलाई प्रशासनले कहिले झुल्याएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ होइन, कहिले म जान्दिनँ भनेको छ, कहिले माथिबाट आदेश आउनु भनेको छ। त्यतिखेर जब उहाँको नागरिकता बनिन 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 भने अन्तिम चरणमा पुग्दाखेरि उहाँले आफ्नै बोलीले गर्दाखेरि आफ्नो बोली के भने, जिल्ला प्रशासन कार्यालयबाट उहाँलाई सोधी खोजी गर्दाखेरि तपाईँ कहीँ कतै कुनै देश जानुभएको थियो भनेर सोद्धाखेरि हो हजुर म गएको थिएँ, म पाकिस्तान हुँदै रुससम्म पुगेको थिएँ भनेर उहाँले भन्नुभयो। तर त्यही बोलीले गर्दाखेरि आफ्नो लागि ठुलो घातकै भयो। दर्शकबिन, आफ्नै बोली घातक भयो उहाँको लागि। बिचरा राजकुमार रजाली दाजु एकजना सिधा मान्छे, तर अहिले देशको स्थिति यस्तो छ। देशको स्थिति यस्तो हुँदाहुँदै पनि उहाँको नागरिकता प्रशासनले दिन सकेन, सरकारले दिन सकेन। यहाँभन्दा अगाडि नै उहाँको नागरिकता बनिसक्ने थियो। त्यसदेखि पछाडि उहाँको जुन म विदेश गएँ पाकिस्तान हुँदै, रुस पुगेँ भनेर उहाँले भनिसकेपछि कसले लग्यो त, कहाँ, कुन कुन मान्छेले लग्यो, कसरी जानुभयो तपाईँ भन्दै जाँदाखेरि उहाँलाई एकजना सुदीप भट्टराई भन्ने डक्टरले लगेर चाहिँ पाकिस्तानमा हुँदै रुससम्म लगेर 3-3 वर्षसम्म काम लगाएर काम लादेर उहाँलाई त्यो 1 रुपियाँ पैसा पनि नदिएको खुलासा उहाँले भन्नुभएको छ। दर्शकवृन्द, अहिलेसम्म उहाँको त्यो पैसा पनि फिर्ता आएको छैन, जुन श्रम गर्नुभएको पैसा जो डक्टरले चाहिँ लिएर गएको थियो, सुदीप डक्टर भन्ने व्यक्ति, डक्टरको नाममा पशु पशु नै रहेछ, एकदमै डक्टर भनाउँदो तर डक्टरको नाममा पशु, सुदीप डक्टर। अहिलेसम्म त्यो मान्छे कन्ट्याक्टमा पनि आएन। कति दर्शकहरूले चाहिँ कन्ट्याक्ट गर्ने प्रयास पनि गर्नुभयो होइन। उहाँ जुन क्यानाडामा अहिले उहाँ क्यानाडामा चाहिँ भएको खुलिसकेको छ, तर आफ्नो मान्छे माथिल्लो स्तरमा नहुनुको कारण, नहुनुको पीडा एकदमै अहिले उहाँले एकदम दुःख भोगिराख्नु भएको छ, पीडा भोगिराख्नु भएको छ। जो चाहिँ राजकुमार रजाली दाजुलाई रुस, पाकिस्तानदेखि रुससम्म लगेर गएर चाहिँ उहाँ काम लगाएर बिचरा 13-14 वर्षको उमेरमा काम लादेर होइन उहाँलाई बाल शोषण गरेको जो डक्टर, उहाँ डक्टरको नाममा एउटा कलङ्क, कलङ्क नै भन्छु म चाहिँ दर्शकवृन्द, किनभने उहाँ एउटा डक्टर भइसकेपछि डक्टर कस्तो हुनुपर्छ भन्ने कुरो उहाँले पनि एकजना पढे लेखेको व्यक्ति, एकदम महान व्यक्ति होइन। डक्टर भनेको त हामी भगवान् मान्छौँ, तर उहाँ भगवान् होइन रहेछ। उहाँले त दुनियाँको रगत पसिना चुस्ने होइन, कसलाई कसरी दबाएर काम लगाउने त्यस्तो मात्रै जान्नुभएको रहेछ दर्शकवृन्द। जो सुदीप डक्टर हुनुहुन्छ त्यो पनि अहिले क्यानाडामा स्वास्थ्य मन्त्रीको चाहिँ ठुलो मान्छे भएर बस्नुभएको छ भन्ने कुरा खुलेको छ दर्शकवृन्द। तर के गर्ने, यता अब विदेशको कुरा नगरौँ होइन, उहाँ क्यानाडामा भएको मान्छे यता आफ्नै सरकारले अहिले जेनजी सरकार, अहिले जुन सरकार बनेको छ जेनजीको माग अनुसारको सरकार भनेको छ, तर यही सरकारले त उहाँको राजकुमार रजाली दाजुको लागि नागरिकता दिन सकेको छैन भने त्यो क्यानाडामा भएको मान्छेले त के र केही पनि गर्न सक्दैन दर्शकवृन्द। हाम्रो जुन सरकार अहिलेको पहिलो प्रधानमन्त्री होइन, महिला प्रधानमन्त्री, उहाँले त अहिलेसम्म केही गर्न सक्नुभएको छैन। उहाँ हिजो अस्तिसम्म भ्रष्टाचार रोक्छु र कुनै के गर्छु 5 दिनमा रोक्छु भन्दै हिँड्ने मान्छे अहिले उहाँले 1 रुपियाँ केही गर्न सक्नुभएको छैन। भ्रष्टाचार रोक्नुको त कुरै छोड्नु, जसले चाहिँ जो जो भ्रष्टाचारी छन् तिनीहरूलाई भ्रष्टाचारको दायरामा, छानबिनको दायरामा ल्याउन सक्नुभएको छैन भने अरू त के नै कुरा गरौँ दर्शकवृन्द। एकदमै दुःखदायक कुरा छ। बिचरा हाम्रो राजकुमार रजाली दाजुले अति नै दुःख पाउनुभयो। दर्शकहरूले के कति सहयोग पनि गर्नुभयो हाम्रो राजकुमार रजाली दाजुको लागि, र अझै पनि बिचरा सहयोग मागिराख्नु भएको छ होइन। सक्ने सहयोग सम्पूर्णले गर्नुभयो। हाम्रो सन्तोष भाइले सहयोग उठाएर होइन राजकुमार रजाली दाजुले बुझाउनु पनि भयो। तर विडम्बना के भयो भने सहयोग दर्शकहरूले गर्नुभयो, दर्शकहरूले गर्नुभयो होइन, हामीले सहयोग गऱ्यौँ, तर विडम्बना के भयो भने उहाँको नागरिकता बनिन सकेन अहिलेसम्म। बिचरा राजकुमार रजाली दाजुको यही नै दुःखको कुरा हो। र जिल्ला प्रशासन कार्यालय मार्फत के भन्न चाहे भने सिडिओ साहेब, सम्पूर्ण उहाँको कर्मचारी कार्यालय सम्पूर्ण अफिसर जो जो हुनुहुन्छ, राजकुमार रजाली दाजुको लागि चाँडोभन्दा चाँडो नागरिकता बनाइदिनु होला। उहाँलाई बेनागरिक अनागरिकबाट चाहिँ नागरिक बनाइदिनु होला। बिचरा अहिले आफ्नै देश आफ्नै नेपालको नागरिक भएर पनि उहाँले आफ्नो नागरिकता पाउन सक्नुभएको छैन। भन्दै दर्शकवृन्द, आजको यो मेरो छोटो राजकुमार रजाली दाजुको बारेमा अपडेट लिएर आएको थिएँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया मन परे मेरो यो भिडियो अपडेट राजकुमार रजाली दाजुको सपोर्टको लागि बनाएको थिएँ भन्दै आजको यो छोटो अपडेटबाट बिदा हुन्छु। See you next vlog.